काँग्रेस-एमाले-माओवादी अब जनताले विश्वास गर्दैन भन्ने निष्कर्ष हो।
अब जनताले चाहिँ यो पार्टीभित्र भएका राम्रा मान्छेहरूलाई अगाडि सारे नै यो तिनवटा पार्टीले भने फेरि म त्यहाँ सबै नराम्रो त भन्दिनँ नि फेरि, है। जनताले अविश्वास गरेका नेताहरू बाहेक विश्वास गरेका मान्छेहरू पनि छन्, होइन? तर अहिले चाहिँ त्यो विश्वास गरेका मान्छेहरू पनि पार्टीको नामले सबै छायामा परेका छन्। त्यहाँ राम्रा मान्छे छन् तर त्यो पार्टीको नामले छाया परेका छन्। अब एमाले भनेको सुन्नै चाहँदैनन्, काङ्ग्रेस भनेको सुन्नै चाहँदैन। अहिले फेरि अर्को समस्या के छ भने अब एमाले, काङ्ग्रेस र माओवादीका राम्रा मान्छे कुनै उम्मेदवार भएर गए भने तिनीहरूलाई जिताउँदाखेरि तिनीहरू जितेर आएर चाहिँ फेरि नेतृत्वमा पुर्याउने चाहिँ को हुन्छ? उनीहरूकै पुराना नेताहरू हुन्छन्। जनताहरूको भनाइ म बोल्दैछु है। त्यसैले राम्रो मान्छेलाई पनि अब जनताको विश्वास लिएर जित्नलाई गाह्रो छ। यो मैले फिल्डमा गरेको अनुभव। किनभने राम्रो मान्छे ठिक छ, कुनै ठाउँमा राम्रो मान्छे, निष्कलङ्कित मान्छे, मुलुकलाई डेलिभरी गर्न सक्ने असल चरित्र भएको मान्छेलाई उम्मेदवार दिएर पठाउँदा पनि त्यो उम्मेदवारले जितेर आएपछि त्यसको बलले फेरि नेतृत्वमा पुग्ने को हो? त्यही पुरानो नेता हो। त्यसैले यो पार्टीलाई दिनु हुँदैन। जनता अहिले त्यो छलफलमा छन्।